पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित पथलैया-निजगढ सडक खण्डमा जंगली हात्तीले आतंक मचाएको छ। आइतबार बेलुकादेखि नै सो क्षेत्रमा देखिएको जंगली हात्तीका कारण पूर्व पश्चिम राजमार्ग क्षेत्र आतंकित बनेको थियो। सोमबार बिहान 8 बजेको समयमा ना 4 ख 1830 नम्बरको ट्रक चालकमाथि जंगली हात्तीले आक्रमण गरेको छ। ट्रकबाट हाम फालेर भाग्न खोज्ने क्रममा हात्तीको आक्रमणबाट ट्रक चालक जितपुर सिमरा 1 का करिब 40 वर्षीय राजकुमार चौधरीको घटनास्थलमै मृत्यु भएको छ। बेलुकादेखि नै हात्तीले आतंक मचाएपछि पूर्व पश्चिम राजमार्गमा गुड्ने गाडीलाई वैकल्पिक बाटो प्रयोग गर्न प्रशासनले अनुरोध गरेको थियो। तर केही गाडीका चालकहरूले अटेर गर्दा सोमबार बिहान यस्तो घटना भएको बारा प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पथलैया-निजगढ सडक खण्डको पिलुवा र निजगढ क्षेत्र बीचमा जंगली हात्तीले आतंक मचाएको हो। राजमार्ग क्षेत्रमा आतंक मचाउने हात्ती धपाउनका लागि बारा र चितवनबाट समेत हात्ती सहितको टोली परिचालन गरिएको बारा प्रहरीले जनाएको छ। आतंक मचाउने हात्ती धपाउनका लागि टोली परिचालन भएसँगै सोमबार 12:30 बजेपछि राजमार्गमा गाडी गुड्न थालेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित पथलैया-निजगढ सडक खण्डमा जंगली हात्तीले आतंक मचाएको छ। आइतबार बेलुकादेखि नै सो क्षेत्रमा देखिएको जंगली हात्तीका कारण पूर्व पश्चिम राजमार्ग क्षेत्र आतंकित बनेको थियो। सोमबार बिहान 8 बजेको समयमा ना 4 ख 1830 नम्बरको ट्रक चालकमाथि जंगली हात्तीले आक्रमण गरेको छ। ट्रकबाट हाम फालेर भाग्न खोज्ने क्रममा हात्तीको आक्रमणबाट ट्रक चालक जितपुर सिमरा 1 का करिब 40 वर्षीय राजकुमार चौधरीको घटनास्थलमै मृत्यु भएको छ। बेलुकादेखि नै हात्तीले आतंक मचाएपछि पूर्व पश्चिम राजमार्गमा गुड्ने गाडीलाई वैकल्पिक बाटो प्रयोग गर्न प्रशासनले अनुरोध गरेको थियो। तर केही गाडीका चालकहरूले अटेर गर्दा सोमबार बिहान यस्तो घटना भएको बारा प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पथलैया-निजगढ सडक खण्डको पिलुवा र निजगढ क्षेत्र बीचमा जंगली हात्तीले आतंक मचाएको हो। राजमार्ग क्षेत्रमा आतंक मचाउने हात्ती धपाउनका लागि बारा र चितवनबाट समेत हात्ती सहितको टोली परिचालन गरिएको बारा प्रहरीले जनाएको छ। आतंक मचाउने हात्ती धपाउनका लागि टोली परिचालन भएसँगै सोमबार 12:30 बजेपछि राजमार्गमा गाडी गुड्न थालेको प्रहरीले जनाएको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको_कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।